यसअघि यति एयरलाइन्सको जहाज पोखरा जाने क्रममा दर्दनाक दुर्घटना भएको खबर बिर्सन नपाउँदै अर्को भयानक दुर्घटना भएको छ। सूर्य एयरलाइन्सको यो जहाज दुर्घटना भएको 11:15 बजे चाहिँ प्रहरीले यो खबर प्राप्त गरेको थियो, जहाँ चाहिँ क्याप्टेन दलका दुई सदस्य सहित 19 जना यात्रु रहेको कुरा जानकारीमा आएको छ। प्रहरीले 25 मिनटभित्र नै आगो नियन्त्रण गरेको थियो भन्ने कुरा जानकारीमा आएको छ। आगो नियन्त्रणपछि तत्काल मृतकहरूको शवलाई त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको थियो। सौर्य एयरलाइन्सको अनुसार यो जहाज पूर्ण मर्मतको लागि पोखरा लगिँदै थियो। यो नियमित उडान भर्ने जहाज भन्ने थिएन। मर्मतमा गएको जहाजमा यति धेरै यात्रुहरू कसरी भयो त? हुनसक्छ चालक दलकै आफन्तहरू अथवा इन्जिनियरका आफन्तहरू अथवा यो हुन्छ नि एयरलाइन्सकै कर्मचारीका आफन्तहरू यसभित्र थिए कि भन्ने एउटा अनुमान लगाउन सकिन्छ। यसरी मर्मत गर्न लाँदै गरेको एउटा एयरलाइन्समा चाहिँ यति धेरै यात्रुहरू लानु चाहिँ एयरलाइन्सले ठुलो गल्ती गरेको देखिन्छ। गैर जिम्मेवारीपूर्ण कुराहरूले गर्दाखेरि चाहिँ यति ठुलो चाहिँ दुर्घटनाहरू किन हुन्छ हैन? यसअघिको जस्तै यति एयरलाइन्सको कुरा गरौँ, त्यहाँ चाहिँ चालक दलकै को पाइलटले चाहिँ त्यहाँ जहाज उडाइरहेका थिए, सिकिरहेका थिए भन्ने कुराहरू पनि आए हैन। यस्तो कुराहरू किन भइरहेको छ हाम्रो देशमा चाहिँ? सानो सानो हेलचेक्राइले गर्दा यति ठुलो ठुलो दुर्घटनाहरू भइरहेको देखिन्छ। सबैभन्दा सुरक्षित मानिएको हवाई यात्रा नै आज सबैभन्दा डरलाग्दो यात्राको रूपमा चाहिँ देखिन्छ हैन। यसको दुर्घटना कसरी भयो, के भयो भनेर एउटा खोजी गर्नको लागि एउटा टोली त गठन गरिन्छ र टोलीले पनि अब भित्री सतहसम्म पुगेर चाहिँ अनुसन्धान गरेको देखिँदैन र जति उसले अनुसन्धान गर्छ त्यो एउटा उसको प्रतिवेदन बुझाउँछ। प्रतिवेदन बुझाउँदाखेरि प्राप्त कुराहरूलाई पनि त्यति धेरै चाहिँ सतर्कता नअपनाइएको हो कि त्यति धेरै त्यो प्रतिवेदनलाई निरीक्षण गरेर पनि ए यस्तो भएको रहेछ अनि यसरी दुर्घटना भएको रहेछ भनेर एउटा सतही तरिकाले मात्रै लिएर सावधानी नअपनाइएको हो कि। हाम्रो सडक मार्ग त अब तपाईँहरूलाई थाहा नै छ, पहिरो जान्छ, बाटो भत्किन्छ, बसहरू दुर्घटना हुन्छन्, खोलामा खस्छन्, खोलामा खसेर महिनौसम्म बस नै भेटिँदैन। हामी कुरा गर्छौँ, पर्यटन भित्राउँछौँ, हाम्रो देशमा भित्राउनु पर्छ, चाहिँ विभिन्न ठाउँमा एयरपोर्ट पुर्याउनु पर्छ, तर हामी एयरपोर्ट मात्रै बनाएर चाहिँ हैन पर्यटनको विकास हुँदैन, न हाम्रो आकाशको यात्रा जुन हवाई यात्रा चाहिँ सुरक्षित हुन्छ क्या हैन। गुणस्तरमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ हैन। गुणस्तरीयतामा जबसम्म हामीले ध्यान दिन सक्दैनौँ नि, तब यो फजुलको एयरपोर्ट बनाएर हैन, फजुलको खर्च गरेर त्यो प्लेनहरू किनेर यो गरेर मात्रै चाहिँ हुँदैन जस्तो लाग्छ क्या। अब यो एयरलाइन्समा हेरौँ न, यहाँ कति प्राविधिक थिए, इन्जिनियरहरू थिए, देशलाई चाहिने एउटा मेन पावर त हो नि त। यस्तो व्यक्तिहरू अकालमै मरिरहेका छन् क्या। सानो एउटा मिस्टेकले गरेर यत्रो ठुल्ठुलो दुर्घटनाहरू भइरहेको छ क्या। यसलाई रोक्न 100% त अब नसकिएला होइन। दुर्घटना भन्ने चिज अब थाहा नभई घट्ने हो नि त, तर कम गर्न भने त अवश्य सकिन्छ नि त। अब कम गर्नलाई के कस्तो उपायहरू अपनाउन सकिन्छ, के कस्तो कदमहरू चालिरहेको छ त प्राधिकरणले भन्ने कुराहरू चाहिँ यहाँनिर एकदमै ठुलो क्वेसन आउँछ क्या होइन। के कस्तो चाहिँ कदमहरू चालिरहेको छ त? यो अहिलेको दुर्घटना भएको जहाज पनि 20 वर्षभन्दा पुरानो थियो भन्ने कुराहरू पनि आइरहेको छ होइन। अनि पाँचौँ पटक खरिद बिक्री भएको हो भन्ने कुराहरू पनि आइरहेको छ। कति सत्य हो कति असत्य त्यो कुराहरू त थाहा छैन। अब भोलि पक्का पनि एउटा अनुसन्धान फेरि टोली एउटा त बन्ला, दुर्घटना के कसरी भयो भन्ने कुरा पक्का पनि त्यो टोलीले आफ्नो प्रतिवेदन त बुझाउला, त्यसपछि थाहा होला होइन। त्यहाँ सँगै पनि अब चाहिँ भाग्यवश पाइलट त बाँच्न सफल हुनुभएको छ होइन, उहाँले पनि आफ्नो कुराहरू त राख्नुहोला। पुरानो जहाज किन्नको लागि सरकारले किन अनुमति दिन्छ? पैसा नै सबै थोक हो त, सेवा नै धर्म हो भनेर भनिरहँदाखेरि कहाँ सेवाको भाव चाहिँ कहाँ देखिन्छ क्या होइन। पुरानो जहाज किनिदिने, त्यसलाई मर्मत राम्ररी नगरिदिने होइन, मजाले त्यसको चेक जाँच नगरी उडाइदिने, यो त साँच्चै नै यो त कस्तो अचम्म हो क्या। यो मान्छेको जिन्दगी चाहिँ होइन केही पनि होइन टाइपको क्या, होइन एउटा व्यवसाय मात्रै हो भन्ने टाइपको भइरहेको देखिन्छ क्या। यो तारान्तार जहाजहरू जुन झर्ने क्रमहरू छ नि, यो चाहिँ एकदमै ठुलो अचम्मको कुराहरू छन् क्या होइन। अब यहाँ को दोषी छ त? दोषीलाई त कारवाही गर्नु पर्यो नि त। अब लेखान्त नै त्यति नै थियो भनेर उन्मुक्ति पाउने हो कि एउटा फाइदामुखी एउटा कम्पनीको फेभरमा गएर हुन्न होइन। सरकारले चाहिँ जनताको लागि, जनताको सेवाको लागि यदि सरकार हो भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ जसको कमजोरी छ। यो जोरदार माग जनताको तर्फबाट सदैव रहन्छ। सरकारले यसतर्फ ध्यान दिनु जरुरी देखिन्छ र ध्यान दियोस्। हवस् त, धन्यवाद।